Nepalnews.com. News from Nepal as it happens.
आगामी 2 वर्षका लागि जापान स्थित नेपाली देवमान हिराचनको नेतृत्वमा नयाँ कार्य समिति चयन गरी गैर आवासीय नेपाली संघको चौथो विश्व सम्मेलन बिहिबार राजधानीमा सम्पन्न भएको छ। जर्मनीका रामप्रताप थापा र अफ्रिकी मुलुकमा कार्यरत भीम थापाले देवमान हिराचनलाई समर्थन गरेपछि हिराचन गैर आवासीय नेपाली संघ एनआरएनको अध्यक्षमा निर्वाचित भएका हुन्। यसैगरी सर्वसम्मतिबाट चयन भएको कार्य समितिको महासचिवमा रतन कुमार झा रहनु भएको छ। सहमतिपछि निर्विरोध निर्वाचित भएका देवमान हिराचनले कुरा भन्दा बढी काम गरेर देखाउने बताउँदै मातृभूमिमा विदेशी सिप र ज्ञान लगानी गर्ने बताउनुभयो। आगामी दिनमा नेपाली कला र संस्कृतिको जगेर्ना गर्ने, दोहोरो नागरिकताका लागि पहल गर्ने र नेपालको आर्थिक र सामाजिक विकासमा एनआरएनलाई सहभागी गराउने उहाँको भनाइ थियो।
वैदेशिक रोजगारीमा गएका नेपालीहरू, नेपाली विद्यार्थीहरू विदेशमा सयौंदेखि नै बसेका तर नेपाल र नेपाली भाषा, कला र संस्कृतिको अति माया गर्ने नेपाली मूलका विदेशी नागरिक सबैलाई आशा र अपेक्षाको अघि बढाउन म सधैँ तत्पर रहनेछु। दोहोरो नागरिकताको व्यवस्था गर्दै नेपालको आर्थिक र सामाजिक विकासमा सहभागी हुने अवसर सबै गैर आवासीय नेपाली दिनुपर्छ भन्ने मेरो दृढ मान्यता रहेको छ।
नवनिर्वाचित हिराचनले एनआरएनको निर्वाचनबाट नेपाली राजनीतिक दलहरूले समेत पाठ सिक्नुपर्ने उल्लेख गर्नुभयो। समापन कार्यक्रममा प्रधानमन्त्री माधव कुमार नेपालले छोटो समयमा नै गैर आवासीय नेपालीले मुलुकको आर्थिक विकासमा महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उहाँले गैर आवासीय नेपालीले उठाउँदै आएको दोहोरो नागरिकताको मागलाई सामूहिक छलफलबाट टुङ्गो लगाउने आश्वासन दिनुभयो।
गैर आवासीय नेपालीहरूले नेपालमा लगानी भित्र्याउनका लागि प्रयास गरेको धेरै भएको छैन। यस अवधिमा वृद्धाश्रम, सार्वजनिक पुस्तकालय, जलविद्युत, सञ्चार, शिक्षा, स्वास्थ्य जस्ता सामाजिक क्षेत्र र विभिन्न अन्य व्यावसायिक र भौतिक पूर्वाधारका संरचनाहरू तपाईहरूको पहलमा निर्माण भएका छन्। यसरी तपाईहरूले नेपालमा करोडौंको प्रत्यक्ष लगानी गरिसक्नु भएको छ। देशको बदलिँदो परिस्थिति अनुसार तपाईहरूको लगानी आगामी वर्षहरूमा बढ्दै जाओस् भन्ने मेरो शुभेच्छा छ।
सोही कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री सुजाता कोइरालाले वर्तमान सरकारको विकल्प नरहेको उल्लेख गर्दै माओवादीलाई अहिलेको सरकारमा सामेल हुन आग्रह गर्नुभयो।
वर्तमान असहज परिस्थितिबाट प्रभावकारी निकास निकाल्नका लागि राष्ट्रिय स्तरमा संवाद, सहमति र सहकार्यको कुनै विकल्प छैन। वर्तमान सरकारले नै शान्ति प्रक्रियालाई सकारात्मक निष्कर्षमा पुर्याउने र वर्तमान सरकारकै कार्यालयमा नयाँ संविधान लेखिने हुँदा म एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वलाई यो सरकारमा सहभागी हुन हार्दिक आह्वान गर्दछु।
सम्मेलनले 3 महिनाभित्र गैर आवासीय नेपाली परिचय पत्र वितरण गर्ने, आर्थिक कूटनीतिका लागि संघको परिचालन गर्ने, नेपालमा दर्ता भएको एक वर्षभित्र 10 करोड़ डलरको लगानी कोष खडा गर्ने र सन् 2011 को अक्टोबरमा पाँचौं सम्मेलन काठमाडौँमा हुने जस्ता विभिन्न सामाजिक विकासका लागि 19 बुँदे घोषणा पत्र समेत जारी गरेको छ। सम्मेलनमा गैर आवासीय नेपालीहरूले मुलुकको विकासमा प्रतिबद्धता जनाएका छन् भने सरकारले उनीहरूलाई सहकार्य गर्ने आह्वान गरेको छ। गैर आवासीय संघले 6 वर्षमा 55 देशमा संगठन विस्तार गर्नुका साथै नेपालमा करिब 30 करोड़ डलर बराबरको लगानी तथा गैर आवासीय ऐन र नियमावलीको लागू गरेको छ। गैर आवासीय नेपाली संघको चौथो विश्व सम्मेलनको समापन कार्यक्रम सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.